गाइज हामी चाहिँ चटपटे खान आएको छौँ। अब हेर्नुहोस् गाइज, हाम्रो यहाँ चटपटे
गिटार त कहाँ उता
गाइज यहाँ हेर्नु, खै खै हेरौँ, खै हेरौँ, मेरो
काठमाडौँतिर सस्तो पाइन्छ। यसलाई नकिन भनेको थिएँ कि म राम्रो पठाइदिन्छु भनेर,
पाइन्छ कस्तो राम्रो
त यहाँ जति गर्नु
किनिहाल्यो नमानेर।
ल के के हाल्नुहुन्छ आन्टी देखाइदिनु।
सिक्यो
दादा मलाई पठाइदिनु।
ल ल हुन्छ।
त्यो सधैँ प्र्याक्टिस गर्नुपर्छ। फेरि 2 महिना प्र्याक्टिस गर्न छोडिदिएपछि
छोड्यो भने
हेर्नु आन्टीले यहाँ खुर्सानी
बिर्सिन्छ कि।
दादा
हाल्नुभयो।
कर्ड सिफ्टिङ नै आउँदैन रहेछ, हुँदै हुँदैन।
सधैँ आधा घन्टा 5 मिनट भए पनि सधैँ तिमीले सिकेको जति प्र्याक्टिस गर्ने गर्नु त्यो छोड्नु हुँदैन
त्यसलाई पनि छोडेर हो क्या त्यो।
आन्टीले यहाँ डालमोट हाल्न लाग्नुभयो।
कहिले। पछि यस्तै सिक्यो भने तिमीले एउटा पछि त्यो ट्रेनिङ सेन्टर पनि खोल्न सक्छौ, गिटार ट्रेनिङ अरूलाई सिकाउने।
देवीको युट्युबमा हालेर भाइरल गराइदियो, सब यहीँ आउँछन्।
सबै आउँछन् युट्युब हाल्छु।
भाइरल गरे।
एक टाइम दिने बिहान 1-1.5 घन्टा, पछि अरू काम गर्दै गर्ने।
मलाई नदेखाउनु है।
यहाँ चाहिँ यस्तो मिठो चटपटी आउँछ।
कस्तो ठाउँ छ यिनीहरूले क्यामेरा लिएर जानु थियो त्यहाँ।
कहाँ
राम्रो छ गरे,
ठाउँ छ र
राम्रो छ।
राम्रो छ। अघि नै त्यहाँ भनेको थिएँ।
त्यहाँ हात्ती टिकट लाग्छ?
यहाँ चाहिँ चटपटी बनाउने आन्टी के हुन्न।
हात्ती भइरहेको छ जति बेला पनि, हात्ती जति बेला पनि हुन्छ।
हजुर हुँदैन, 3 बजेभन्दा पहिला हुँदैन।
3 बजीभन्दा पहिला हो,
3 बजेमा पछि आउँछु।
पछि आउँछ हात्ती।
कति बजे?
अहिले छैन उसो भए, अहिले त 1:30 होला।
कति बजे?
आन्टीले यहाँ चाउचाउ हालेर मिक्स गर्न लाग्नुभयो।
अहिले नजाऊँ, हात्ती छैन उता, 3 बजेपछि आउँछ।
आन्टीले यो चाट हाल्नुभयो। हो के दादी पुरै भलक बनाउनु भन्नु
होइन अघि
तेरो ऊ यसमा जोडे पनि यत्तिकै राम्रो आवाज आउँदैन,
हो।
50 सानो नदिएकोमा
तेरो गिटार
मेरो गिटार जोडेको त्यो जोड्नु मिल्दैन।
मिल्दैन। छैन ज्याक, हेर ज्याक
मलाई माइक्रोफोन त थियो, एकचोटि बसेको थियो।
किन्न
4 फुट भइगयो, 5 फुटमा ल्याएर आएको थिएँ एउटा बाबुले
बज्छ तर कन्ट्रोल गर्न नमिल्ने हो कि, अहिले फालेको हो त्यो।
4-5 फुट भइसक्यो क्या आएको।
कन्ट्रोल गर्न मिल्दैन नत्र बज्छ। यिनीहरूको त अब कन्ट्रोल गर्ने छ नि त।
दादा त्यो
ममासँग मागे पैसा यति मात्रै छ, यति मात्रै हो, चटपटे खान लगाएको हो।
यति इलेक्ट्रिक गिटार किन्नु ल्याउनु भइसक्यो
चटपटे।
ऊ जेब जेब छ।
ओए कस्तो रहेछ यो त।
पैसा छैन के, अघि 200 रुपियाँ खर्च गरिसक्यो तिमीले अघि मेरो खाएको खाइ गर्ने।
ममासँग माग जा।
के खाने? चटपटे खान्छ?
मैले तेरो ममासँग मागेँ, तैँले मेरो ममासँग माग जा।
दिपिकाले फौजी
ल आऊ आऊ खुलाउँछु।
पोक गरे कि यहाँ मान्दै मान्नु छैन। अघि बच्चा बच्चा
यसले फेरि रेड बुल भन्छ के।
होइन, त्यो कोको 50 50।
कति हो यो?
इलेक्ट्रिक गिटार चाहिँ छुट्टै पाइन्छ, त्यो किन्ने बेलामा नै त्यो पाइन्छ कि।
जा जा खुसी मम्मीसँग पैसा मागेर खा।
त्यो यस्तो के भन्छ
अरूलाई नदेखा फेरि माग्छन् अनि हान्छु फेरि अहिले।
त्यसको त्यो के साउन्ड के
ए उता
वा वा चाउ चाउ।
त्यो
वाउ वाउ
अहिले फेरि अहिले अर्को दुईवटा आउँछन् कि अहिले, हेर्न लगेर वहीँ गयो फेरि। हेर त उभिएर खेल्न लागा
वाउ वाउ
कति सानो
सधैँ आउँछ, कमाउनु जान्छ लगभग 25-30 हजार, 25,000
हल्लाउने मान्छे फेरि भयङ्कर।
हेर्न हेर्न उभिएर खेल्न लागा त्यो खुसी।
35,000सम्म।
लोटला नि के।
अब म मादल बजाउन सिक्नु पऱ्यो, मादल गिटार। अब पर्सनल ड्रम सेट बजाउँछ,
आउँछ ड्रम सेट आउँछ मलाई।
मैले के बजाउने त?
गीत गाउँछ।
ड्रम सेट पनि आउँछ।
मलाई आउँछ ड्रम सेट।
वा नभन्नु।
तँलाई त सब आउँछ।
बेलामा प्र्याक्टिस नगरेर
Drum set.
त्यो पहिला टर्च बाल्ने त्यति बेला।
चटपटे यस्तो भयो। अब हामी खाएको देखाउँछौँ एकछिनमा।
नाइ।